को अन्त्यतिर आइसकेका छौँ र यस कार्यक्रम, आजको कार्यक्रम 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हाम्रो यसै कार्यक्रमका सभापति एम बहादुर श्रेष्ठलाई निमन्त्रणा गर्छौँ। र म शिक्षण पेसाबाट आबद्ध श्रमिक ट्रेड युनियनमा चाहिँ म शिक्षण पेसाबाट आबद्ध छु। म सहसचिव डेमिस थापा मगर। आजसम्म जे जस्तो सुकै श्रम दिवसमा श्रमिकहरूको अवस्था जे जस्तो भए पनि आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसले चाहिँ अब हामी श्रमिकहरू को चाहिँ दिवस कस्तो हुनुपर्छ भनेर चाहिँ सानो एउटा कविताको रूपमा यहाँलाई प्रस्तुत गर्न चाहन्छु। श्रमिक दिवस वास्तविक श्रमजीवी श्रमिक मजदुरहरूको मुक्तिको दिवस बन्नुपर्छ। श्रमिक दिवस श्रमिकको ठेला उठेको हातको मलम बन्नुपर्छ। निराश ओठको मुस्कान हुनुपर्छ। दुखित मनहरूको खुसी बन्नुपर्छ। श्रमिकको आँसु पुछ्ने दिवस बन्नुपर्छ। धन्यवाद। र यहाँहरूको आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसमा चाहिँ यहाँलाई म शिक्षण पेसाबाट आबद्ध सहसचिव डेमिस थापा र आजको कार्यक्रम सञ्चालिकाको तर्फबाट यहाँलाई श्रमिक दिवसको शुभकामना भन्दै आजको कार्यक्रम समापन गरिदिनु हुन र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि एम बहादुर श्रेष्ठलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमिक साथीहरू। अब भन्ने कुरा त धेरै थियो। अब आज जुन यो श्रमिकहरूको यो पर्वकै दिन हो, आज श्रमिक दिवस। अब श्रमिक साथीहरू आज आफ्नो पर्व मनाउनु त चाहिँ तपाईँको आउनुहुन्न भने अब अरू चाहिँ समयमा अथवा अरू बेलामा चाहिँ के गर्नुहुन्छ होला भन्ने एउटा क्वेसनवाचक चिन्ह चाहिँ छ। र म प्रष्ट मान्छे हो चाहिँ तपाईँको अब हामी श्रमिकको लागि भनेर चाहिँ अहोरात्र खटेर विभिन्न चाहिँ क्षेत्रका श्रमिकहरूलाई हामी काम गर्छौँ। तर श्रमिक दिवस जस्तो कार्यक्रम अथवा ट्रेड युनियनले गरेको कार्यक्रममा चाहिँ कमसेकम आधा एक घन्टा 2 घन्टा समय दिन नसक्दाखेरि हामी ट्रेड युनियनका चाहिँ नेतृत्वहरूलाई कस्तो हुन्छ होला होइन, त्यो कुराहरू पनि यहाँहरूले ख्याल गर्नुपर्छ। र हामी चाहिँ जति बलियो हुन्छौँ त्यति तपाईँहरू बलियो हुन्छ, श्रमिकहरू बलियो हुन्छ। श्रमिकको जति चाहिँ तपाईँको चाहिँ सहभागिता बढी हुन्छ, जति ठुल्ठुलो आवाजहरू आउँछ त्यति नै चाहिँ हामी पनि चाहिँ एकदम निर्धक्कसँग छाती खुलाएर हामी निर्धक्क, हामीले गर्ने त होइन, हामीले सरकारलाई जवाब दिने हो, हाम्रो पार्टीको नेतृत्वलाई, हाम्रो मातृ पार्टी हो, हाम्रो मातृ पार्टी भनेको नेपाली काङ्ग्रेस हो। अब यस्तो तालले यस्तो उपस्थितिले अब हामी चाहिँ नेपाली काङ्ग्रेस हाम्रो मातृ पार्टीले हाम्रो कुरा सुन्ला त? अब कुरा राख्ने त उहाँ त मातृ पार्टीहरूले नै हो सरकारलाई चाहिँ कुरा राख्ने, नीति निर्माण बनाउनु त सरकारले हो, पार्टीले कुरा राख्ने हो। त्यस कारणले गर्दाखेरि यी सबै मैले धेरै साथीहरूले सुरुको फोटो खिच्नुभयो, मैले अन्तिमको फोटो खिचेको छु, को को बन्नुभएको छ मैले यहाँ जुम गरी गरी खिचेको छु। यसको सबै हिसाब किताब हुन्छ, रेकर्ड हुन्छ। भोलि तपाईँको अब यो श्रमिक दिवस दिनमा यस्तो तितो कुराहरू त गर्न नहुने, तैपनि चाहिँ तपाईँको तितो लागे पनि लागोस्, तर चाहिँ तितो कुराहरू पनि तपाईँको अब आफूलाई त गरम लाग्छ होइन, यो के अरे किनभने बानी नै त्यस्तो छ, म त अलिकति मुद्रा खालको अलिकति टर्रो बोलिहाल्ने मान्छे होइन, देखाएको कुरो भएको कुरो भनिदिने हो। र ठिकै छ, खैर केही पनि छैन, आगामी दिनमा यस्तो नहोस् भन्ने हो। धेरै कुराहरू श्रमिक विषयमा, श्रमिक दिवस कसरी मनायो भन्ने विषयमा त्योतिर पनि जान्न। श्रमिकको धेरै मुद्दाहरू छन्, त्यो विषयमा पनि अब महत्त्वपूर्ण मुद्दा र अझ अब हामी त यही मकवानपुर जिल्लाकै नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि कमसेकम यो मकवानपुर जिल्लाकै मुख्य मुद्दाहरू केही छन्, त्यो कुराहरू मैले चाहिँ ट्रेड युनियनका केन्द्रीय नेताहरू आउनु भएको छ, पार्टी सभापति जो हुनुहुन्छ। मेन मुद्दा भनेको अहिले तपाईँको यो सामाजिक सुरक्षा ऐन 2074 आयो, तर अहिले पनि सामाजिक सुरक्षा ऐन औपचारिक अथवा चाहिँ सङ्गठित क्षेत्रमा त केही हदसम्म लागू भएको छ, तर अनौपचारिक क्षेत्रमा अझ पनि लागू भएको छैन। यो सामाजिक सुरक्षा कोषले दिने सुविधाको विषयमा धेरै भन्न चाहन्न। सामाजिक सुरक्षा कोषले अहिले धेरै चाहिँ सुविधाहरू दिएको छ होइन, त्यो कुराहरू तपाईँले गुगलमा सर्च गरेर हेर्नुभए पनि हुन्छ र मैले धेरै ठाउँहरूमा चाहिँ मोटामोटी भनेको पनि छु।
र आज यो चाहिँ धेरै समय भएको कारणले म त भन्दिनँ। त्यसैले सामाजिक सुरक्षा कोषमा चाहिँ सबैजना सूचित हुनुपर्छ भन्ने अहिले चाहिँ तपाईँको सामाजिक सुरक्षा ऐनले पनि विभिन्न कार्यविधिहरू ऐन कानुनहरू बनाइसकेको छ, त्यहाँ सूचीकृत हुनुपर्छ, तर कसरी हुने भन्ने विषयमा पनि चाहिँ एउटा उ छ नि त। हाम्रो मकवानपुर जिल्लामा 10वटा स्थानीय तहहरू छन्। 10वटा स्थानीय तहहरूमा चाहिँ ट्रेड युनियनहरू गठन हुनु पऱ्यो। पहिला ट्रेड युनियनहरू गठन गरेर त्यहाँ चाहिँ स्थानीय तहमा चाहिँ हामी श्रमिकहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा सूचित गरिदियो भनेर जानु पऱ्यो। अब हाम्रो त खालि गफ मात्रै हुन्छ, कुरा मात्रै हुन्छ। अब कति ठाउँमा अब श्रमिक साथीहरूलाई भन्यो ल ल गर्ने गर्ने भन्छ, अब त्यहाँ गयो हुँदैन। अब कमसेकम अहिले मकवानपुर जिल्लामा एउटा चाहिँ उदाहरणीय बनाएको छ, राम्रो कुराको सराहना पनि गर्नुपर्छ, धन्यवाद पनि दिनुपर्छ। 10वटा चाहिँ स्थानीय तहमध्ये चाहिँ तपाईँको 2वटा स्थानीय तह मात्रै एमाले जित्यो होला, होइन? एमाले जितेको थियो। त्यसमा पनि तपाईँको चाहिँ भीमफेदी गाउँपालिकामा चाहिँ तपाईँको एमाले जितेको ठाउँमा सामाजिक सुरक्षा कोषमा गत वर्षदेखि अहिले गत साल 200जनाको सूचित गर्यो, यो साल चाहिँ तपाईँको 100जना गरेर 200जनाको सूचित गरिसकेको छ। अब अहिले मकवानपुर जिल्लामा वास्तव भन्नुपर्दाखेरि भोलि उनीहरूले एमाले यो चुनावको चाहिँ एजेन्डा बनाउँछ, श्रमिकको चाहिँ के अरे पार्टी कुन भन्दा नेकपा पार्टी। यो विषयमा मैले कतिचोटि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूहरूसँग कुरा गरेँ, हाम्रो नेतृत्वहरूसँग कुरा गरेँ, 8वटा 7वटा त स्थानीय त काङ्ग्रेसले पनि जित्या, 6वटा जित्या के अरे। यो विषयमा चाहिँ चासो दिनु भएको छैन। हाम्रो अब तपाईँको चाहिँ गढी गाउँपालिका अध्यक्षसँग पनि मैले कतिचोटि चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँ पार्टी सभापतिले कतिचोटि भनिसक्नुभयो, अझ उहाँ त कृषक विकासको लागि आउनु भएको, उहाँलाई सबै कुरा थाहा छ, तर गर्नुहुन्न। अब अहिले तपाईँको अब हाम्रो शङ्कर नेउपानेज्यू हुनुहुन्छ, अहिले हाम्रो चाहिँ गढी गाउँपालिकामा अहिले उहाँ चाहिँ के अरे यो ट्रेड युनियन महासङ्घबाट लामो चाहिँ काम गरेर आउनु भएको, उहाँ यति खट्नु भएको छ त्यो विषयमा उहाँ हैरान खेलेर अहिले उहाँ पार्टी नै चाहिँ चेन्ज गरेर चाहिँ आउनु भएको छ। किनभने सामाजिक सुरक्षा कोषमा चाहिँ श्रमिकहरू सूचित गर्नको लागि भनेर उहाँ एकचोटि उठिदिनु त चाहिँ शङ्कर दाई उहाँ चाहिँ तपाईँको कम्युनिस्ट पार्टीबाट लामो समयमा चाहिँ लामो समयसम्म पनि काम गरेर यही मजदुर सेक्टरमा काम गरेर उहाँले चाहिँ धेरै चाहिँ योभन्दा अगाडिको गाउँपालिका अध्यक्षसँग कुरा गर्नुभयो, अहिलेको अध्यक्षसँग कुरा गर्नुभयो, तर सुनाइ नभएर अब त्यहाँ गाउँपालिकामा त काङ्ग्रेसको चाहिँ अध्यक्ष छ, अब काङ्ग्रेसमा आएपछि हुन्छ कि भनेर उहाँ आउनुभयो फेरि, किनभने उहाँको व्यक्तिगत स्वार्थ छैन केही पनि छैन। अब उहाँ चाहिँ त्यहाँ कमिटी गठन गर्ने बारेमा हामीले चाहिँ कुराकानी भइरहेको छ, सायद अब एक महिनाभित्र त्यहाँ कमिटी गठन हुन्छ र हामी चाहिँ यो सामाजिक सुरक्षा कोषलाई त्यहाँबाट सुरु गर्छौँ र अन्य गाउँपालिका अथवा त्यहाँ तहहरूमा पनि हामी त्यसरी गर्छौँ। अब यो चाहिँ तपाईँको यसो यो कमिटी गठनको लागि सबैजनाको चाहिँ हामी कमसेकम मकवानपुर जिल्लामा त 16वटा आवाससङ्घ छ, कमसेकम सबै आवाससङ्घको चाहिँ प्रतिनिधित्व हुने गरेर एउटा कमिटी सबै गाउँपालिकाहरूमा चाहिँ कमिटी गठन गर्न पायो भने त्यहाँ सबै क्षेत्र समेट्छ भन्ने हो। र अर्को एउटा कुरो के छ भने अब अहिले सबभन्दा ठुलो अहिले श्रमिकहरूको त्यो समस्या विषय भने यो श्रम ऐन 2074को दफा 145 जुन श्रमिक कटौतीको व्यवस्था छ, श्रमिक कटौतीको व्यवस्था अहिले चाहिँ के अरे व्यवस्थापकहरूले अथवा रोजगारदाताहरूले व्यापक रूपमा लागू भएको छ। यो चाहिँ तपाईँको श्रमिक कटौतीले गर्दाखेरि अहिले श्रमिकहरू कुनै पनि ट्रेड युनियनमा, ट्रेड युनियन काङ्ग्रेस मात्रै होइन, कुनै पनि ट्रेड युनियनमा अहिले आबद्ध हुनै चाहँदैन, किन जागिरको ठेगान छैन। अब चाहिँ कुनै पनि ट्रेड युनियनले यो विषयमा बोलिरहेको छैन। अब हामीले त पटक पटक बोलेको छ, अब हामीले मात्रै बोलेर पनि नहुने रहेछ। यो कुराहरूलाई पनि चाहिँ अब केन्द्रीय उपाध्यक्षज्यू आउनु भएको छ, चाहिँ जिल्ला सभापति हुनुहुन्छ, यो श्रमिक कटौतीको यो 145 चाहिँ खारेज गर्नुपर्छ अथवा यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने माग छ। र ठेकेदारी प्रथा, अब अहिले ठेकेदारमा राख्न त पाउँछ नि चाहिँ रोजगारदाताहरूले, तर कुन क्षेत्रमा राख्ने कुन क्षेत्रमा नराख्ने भनेको प्रश्न हुँदाहुँदै पनि ठेकेदारबाट राख्न नमिल्ने क्षेत्रमा पनि चाहिँ ठेकेदारबाट मान्छे राखेर जतिखेर मन लाग्यो त्यतिखेर निकाल्ने, ज्याला मन लाग्यो दिने, होइन, त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि चाहिँ यहाँ राख्न चाहन्छु। र उचित ज्याला, अब उचित ज्याला 17,300 चाहिँ भनेको छ, त्यो पनि देखाएन, त्यति त अझ पनि पुग्दैन पुग्न। अब अहिले पनि अब साउनबाट चाहिँ तपाईँको चाहिँ हाम्रो यो न्यूनतम ज्याला चाहिँ तपाईँको निर्धारण हुँदैछ। यो विषयमा पनि चाहिँ अलिकति चाहिँ उचित ज्याला श्रमिक कमसेकम चाहिँ 6जना परिवार हुन्छ नि त, सामान्य 4जना भनौँ होइन, बुढाबुढी छोराछोरी अथवा बुवा आमा 6जना, कमसेकम त्यो 6जना परिवारलाई चाहिँ घाँस बास कपासको चाहिँ व्यवस्था हुने गरेर चाहिँ एउटा हुनुपर्छ भन्ने हो। र अहिले औद्योगिक क्षेत्रमा धेरै उद्योगहरू चाहिँ बन्द भएको छ। र अर्को चाहिँ अब सरकारले त घोषणा गर्यो चाहिँ औद्योगिक क्षेत्र 2 मयुर धाप भनेर, ती चाहिँ उद्योगहरू पनि सञ्चालन गर्यो भनेदेखि तपाईँको चाहिँ कमसेकम यो मकवानपुर जिल्लाको चाहिँ अलिकति रोजगारीहरू बढ्छ र भोलि चाहिँ सबै सक्षम भइदियो भने अलिकति रोजगार विदेश जानु परेन र यसले चाहिँ मकवानपुर जिल्लालाई नै फाइदा गर्छ, त्यसले पार्टीलाई पनि फाइदा गर्छ भन्ने हो। यी कुराहरू र श्रमिकलाई हेर्ने दृष्टि चाहिँ अलिकति पार्टीको अब यहाँ जिल्ला मात्रै होइन केन्द्रदेखि त्यो चाहिँ एउटा चाहिँ अब बढ्दै बसेको छ। अब यो श्रमिकलाई चाहिँ हेर्ने दृष्टि चाहिँ अलिक फरक, किन औद्योगिक क्षेत्र भएको जिल्ला अब भन्नै पर्दाखेरि चाहिँ नेकपा एमाले त श्रमिकहरूको त एउटा कुनै कोटै राख्दा हुन्छ, जिल्ला कमिटीमा 2 जना 3 जना चाहिँ श्रमिकहरूको चाहिँ जिल्ला सदस्य अनिवार्य हुनुपर्छ भने उनीहरूको छुट्टै एउटा आरक्षणको व्यवस्था छ। त्यो खालको चाहिँ अब राम्रो कुरा। अब यो औद्योगिक क्षेत्र भएको यत्रो ठुलो श्रमिकहरूको चाहिँ एउटा ऊ भएको स्थान भएको ठाउँमा नेपाली काङ्ग्रेसले पनि त्यस कुराहरूलाई चाहिँ अलिकति मनन गर्नुहुनेछ भन्ने कुराहरू राख्दै चाहिँ आज यो जुन 136औँ श्रमिक दिवस मनाउनलाई यहाँहरूले अहिलेसम्म जुन बसेर यो सहयोग गर्नुभयो चाहिँ यसको लागि हार्दिक तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै चाहिँ यो श्रमिक दिवसको अवसरमा यस हार्दिक शुभकामना पनि व्यक्त गर्दै आजको चाहिँ यो कार्यक्रम यही समापन भएको धन्यवाद।